नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। मित्रलाई प्रेम गर्नु सजिलो हुन्छ, शत्रुलाई प्रेम गर्न गाह्रो हुन्छ। एक सार्थक धर्मी जीवन जिउनका निम्ति सदाचारी परोपकारी सोच हुन आवश्यक छ। यही महत्त्वपूर्ण विषयलाई लिएर आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायद्वारा प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक गीत भजन सुन्दै हाम्रो हृदयलाई आजको वचनको निम्ति, सन्देशको निम्ति तयार गरौँ। प्रभु येशूले डाँडाको उपदेशमा धेरैवटा महत्त्वपूर्ण कुराहरू भन्नुभयो। तीमध्ये एउटा यस्तो छ, मत्तीको सुसमाचार 5 अध्यायको 44 पदमा, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। येशूले जे भन्नुभयो त्यो हामीलाई अति नै असम्भव जस्तो लाग्छ। साँच्चै कुनै पनि मानिसको निम्ति आफ्नो शत्रुलाई प्रेम गर्नु अति कठिन कुरा हुन्छ। बरु घृणा गर्न धेरै सजिलो हुन्छ। हृदयमा घृणा बोकेर जिउनु मानिसलाई बानी परेको हुन्छ। मान्छे रोजी रोजी प्रेम र वास्ता गर्ने बानी मानिसमा हुन्छ, रोजेर चाहेर। तर येशूले शत्रुलाई प्रेम गर्नु भन्ने आज्ञा दिनुभएको छ। शत्रु को हो? हामी कस्तो व्यक्तिलाई शत्रु ठान्छौँ? त्यो व्यक्तिलाई हामी शत्रु ठान्छौँ जसले हामीसँग झगडा गरेको छ, जसले हामीसँग भेदभाव गरेको छ, जसले हाम्रो हानि गर्ने काम गरेको छ, जसले हामीलाई नाश पार्न खोजेको छ, हामीलाई बाधा दिन खोज्ने व्यक्तिलाई हामी आफ्नो शत्रु ठान्दछौँ। यस्ता व्यक्तिहरू नचिनेका हुँदैनन्, नौ डाँडा पारीका व्यक्तिहरू हुँदैनन्। कुनै कुनै अवस्थामा त टाढाका व्यक्तिहरू पनि शत्रु हुन्छन्, तर विशेष गरी आफ्नै गाउँ घरमा, टोलमा, बस्तीमा बस्ने मानिसहरू, आफ्नै समाजका कुनै कुनै व्यक्तिहरू, आफ्नै अफिसका मानिसहरू, आफ्नै गुठीका मानिसहरूलाई नै मानिसले शत्रु ठान्दछ। अपरिचितलाई होइन, तर चिनेको व्यक्तिलाई नै हामीले शत्रु ठानेका हुन्छौँ। कहिलेकाहीँ त आफन्तहरूमा नै शत्रुता हुन्छ। परिवारभित्रको शत्रुता धेरै खतरनाक हुन्छ, किनकि परिवारभित्रको व्यक्तिले सबै कुरा जानेको हुन्छ। तर यस्ता मानिस पनि हुन्छन् जसले आफ्नो कुरा नमान्ने हरेक व्यक्तिलाई आफ्नो शत्रु नै ठान्छ। उसलाई नमस्कार गरेन भने, उसको अगाडि शिर झुकाएन भने, उसलाई आदर गरेन भने, सम्मान गरेन भने उसले शत्रु ठान्छ। यस्ता बाह्य सोच विचार भएका मानिसहरू पनि हुन्छन्। कसैले भनेको छ, मानिसको सबैभन्दा ठुलो शत्रु त ऊ आफै हो। शत्रु र मित्र मानिसले आफै बनाउँछ, होइन त? विचार गर्नुहोस्, भेदभाव गर्ने व्यक्तिको मित्र कोही पनि हुन चाहँदैन। त्यस्तो व्यक्तिले शत्रु कमाउँछ, शत्रु बनाउँछ। मानिसलाई विचार गर्दा के देखिएको छ भने उसले आफ्नो शत्रुलाई प्रेम गर्दैन, शत्रुको छायासम्म देख्न चाहँदैन, शत्रुलाई घृणा गर्छ, शत्रु नाश होस् भन्ने विचार गर्छ, शत्रुको हानि हुँदा काखी बजाउँछ, खुसी हुन्छ। शत्रुलाई नाश पार्न मानिसले कस्ता कस्ता षड्यन्त्र गर्छन्। दैनिक जीवनका छरछिमेकका कुराहरू मात्रै होइन, राजनीति र राष्ट्र राष्ट्रको माझमा पनि यस्तै कुराहरू भइरहेको हुन्छ। त्यो त हामीलाई थाहा नै छ। आजभन्दा करिब 200 वर्षअघि दक्षिण अफ्रिकाको घना जङ्गलमा औका भनिने असभ्य जातिहरू बस्थे। हुन त त्यस विशाल जङ्गलमा अरू असभ्य जातिहरू पनि थिए। बाहिरको संसारसँग तिनीहरूको कुनै सम्पर्क थिएन। तिनीहरू कसैसँग सम्पर्क गर्न पनि चाहँदैनथे। तिनीहरू एक समूह भएर काठ झारपातले बनेका झोपडीहरूमा बस्थे। एउटा समूहमा 100 भन्दा बढ्ता मानिसहरू हुँदैनथे। कसैले उनीहरूको जीवनमा हस्तक्षेप गरेको उनीहरूलाई मन पर्दैन थियो। उनीहरूलाई सहन गाह्रो हुन्थ्यो। इङ्ल्यान्डका केही येशू भक्तहरू ती मानिसहरूलाई उज्यालो सभ्यतातिर ल्याउन चाहन्थे। ती मानिसहरू बसेको जङ्गलमा कालो ज्वरोको प्रकोप थियो, महामारी थियो। धेरैवटा कुरामा तिनीहरूको जीवन जटिल थियो। तर येशूका भक्तहरूले तिनीहरूलाई भेट्ने ठुलो प्रयास गरे, किनकि उनीहरूले ती औका जातिका मानिसहरूलाई प्रेम गर्दथे। तिनीहरूले परमेश्वरलाई चिनुन्, मानिस जस्तो जिउन्, यही कुरा सिकाउन धेरै प्रयास गरे। तर ती औकाहरू भने आफ्नो समूहका मानिस बाहेक अरू सबैलाई शत्रु ठान्थे। त्यो जङ्गलमा बस्ने अरू जनजातिहरूलाई पनि आफ्नो शत्रु ठान्थे। येशूका धेरै चेलाले तिनीहरूका हातबाट ज्यान गुमाउनु पर्यो। तर येशूका चेलाहरूले हरेस खाएनन्। अन्धकार र असभ्यतामा जिउने ती मानिसहरूलाई प्रेम गरिरहे, तिनीहरूलाई भेट्ने बदल्ने प्रयास गरिरहे। आज 60 वर्षपछि के भएको छ? धेरै औकाहरूले येशूमा विश्वास गरेका छन्, उनीहरूको जीवन बदलिएको छ। येशूमा विश्वास नगर्ने औकाहरू समेत अहिले कमसेकम नरभक्षी छैनन्। सभ्यताको बाटोमा उनीहरू अगाडि बढिरहेका छन्। तिनीहरू पृथ्वीका कुनै पनि जातिका मानिसहरूलाई अब आफ्नो शत्रु ठान्दैनन्। येशूका चेलाहरूले ती मानिसहरूलाई प्रेम गरे। ती औकाहरू शत्रु त थिएनन्, तर असभ्य थिए, उचित जानकारीबाट वञ्चित थिए। परमेश्वरको प्रेम व्यक्त गरिएको कारण तिनीहरूको जीवन परिवर्तन भयो। बाइबल धर्मशास्त्रमा परमेश्वरको विषयमा के लेखिएको छ? परमेश्वर कस्तो हुनुहुन्छ भनिएको छ? भनिएको छ परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ कसैलाई आफ्नो शत्रु ठान्नुहुन्न, कोही नाश होस् भन्ने चाहनुहुन्न। सबै मानिस परमेश्वरका सृष्टि हुन्, सबै उहाँका छोराछोरी हुन्। यसकारण उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, कसैसँग भेदभाव गर्नुहुन्न। जीवित सत्य परमेश्वरको हातमा कुनै हतियार छैन। कसैलाई नाश पार्ने विचार उहाँ गर्नुहुन्न। यसकारण येशूले आफ्ना शत्रुहरूलाई प्रेम गर भनी भन्नुभयो। तपाईँलाई वा मलाई प्रभु येशूले शत्रु ठान्नुहुन्न। तर कस्तो विडम्बना, आज पनि धेरैले येशूलाई आफ्नो शत्रु ठानेको जस्तो देखिन्छ। हेर्नुहोस्, जब हामी जसलाई शत्रु ठान्छौँ उसलाई सताउन सजिलो हुन्छ, उसलाई गलाउन गाह्रो हुँदैन। शत्रुलाई कतिले मानसिक पीडा पनि दिन्छन्। बदला लिनु सजिलो हुन्छ, भेदभाव बदनाम गरिदिनु सजिलै हुन्छ। आजसम्म मानिसले यस्तै त गर्दै आइरहेको छ। तर शत्रुलाई नाश गर्नु, बदला लिनु, भेदभाव गर्नु, यी सबै त दुष्टता हो। परमेश्वरलाई चिन्ने साँचो धार्मिक मानिसले यस्तो काम गर्न सक्दैन। नक्कली धार्मिक मानिसले साथ गर्ला, तर त्यो कुरा चाँडै प्रकट भइहाल्छ। येशूले सबैलाई एक समान रूपले प्रेम गर्नुहुन्छ। हामीले पनि त्यसै गरी सबैसित प्रेम भाव राख्नुपर्छ। सबै मानिस असल हुँदैनन्, यो सत्यता हो। समाजमा यस्ता मानिसहरू पनि हुन्छन् जो अरूको खेदो गर्छन्, आफ्नै उन्नतिका निम्ति केही गर्दैनन्, तर अरूको हानि गर्न 17वटा षड्यन्त्र बनाउँछन्। सायद मेरो कुरा सुन्दै गरेर तपाईँले मनमा नै आफ्नो टाउको हो भन्दै हल्लाइरहनु भएको छ। यसरी आफ्नो जीवनको बहुमूल्य समय र मौका गुमाउँछन् मानिस। यस्ता मानिसहरू अरूलाई सताउन, दुःख दिन, भेदभाव गर्नु नै आफ्नो धर्म ठान्छन्, आफ्नो पेसा ठान्दछन्। यस्तो गर्नु घोर दुष्टता हो।
येशूले भन्नुभयो, जसले हामीलाई सताउँछन् तिनीहरूका निम्ति प्रार्थना गर्नुपर्छ। के भनेर प्रार्थना गर्ने? त्यो व्यक्तिको भलो होस्, त्यो व्यक्तिलाई राम्रो होस्। प्रिय मित्र, कति अचम्मको विचार, शिक्षा र आज्ञा परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यस व्यक्तिको जीवनमा सुधार आओस् भन्ने प्रार्थना गर्नुपर्छ, किनकि दुष्ट विचारले त्यो मानिस आफैलाई नाश पारिरहेको हुन्छ। उसले आफ्नो जीवनमा व्यर्थको पीडा, समस्या बोकिरहेको हुन्छ। येशूले यही सिकाउनु भएको छ कि हामीले आफ्ना शत्रुलाई प्रेम गर्दै उसका निम्ति प्रार्थना गर्नुपर्छ। घृणा हृदयमा बोक्ने व्यक्तिले कहिल्यै अरूको भलाइ चिताउन सक्दैन। समाजमा, अफिसमा सबैजना हाम्रा मित्र हुन सक्दैनन्। सबैलाई चिन्न सकिँदैन, सबैको नाउँ व्यवहार थाहा पाउन सकिँदैन। सबै मित्र हुन पनि सक्दैनन्। तर जो मित्र होइनन् ऊ शत्रु पनि होइन, उसलाई शत्रु ठान्नु हुँदैन। हृदयको घृणाले शत्रुता जन्माउँछ, प्रेमले, सद्भावले मित्रता। हामीसँग काम गर्ने सहकर्मी व्यक्तिहरू सधैँ सबै कुरामा सहमत हुँदैनन्। कोही असहमत भयो भनेर उसलाई आफ्नो कट्टर शत्रु ठान्नु हुँदैन। छिमेकीसँग मानिसको प्राय समस्या हुने गर्छ। जमिनको सिमानाको कुरामा, फोहोर मैला फ्याँक्ने कुरामा, सम्पत्तिको होडबाजीमा परेर समस्या उत्पन्न हुन्छ। छिमेकीलाई प्रेम गर्नु साँच्चै गाह्रो कुरा हुन्छ। तर प्रभु येशूले भन्नुभयो, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। आहा, कस्तो अप्ठ्यारो गाह्रो आज्ञा, सल्लाह, जुन छिमेकीसँग होडबाजी चल्छ, जोसँग कहिलेकाहीँ डाहा हुन्छ, के उसलाई आफैलाई चाहिँ प्रेम गर्न सकिन्छ? प्रिय मित्र, यदि कसैलाई प्रेम गर्न सक्दैनौ भने उसलाई घृणा पनि नगरौँ। कुराकानी यही नै हो। यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार, कर्तव्य पनि तपाईँकै हो। आउनुहोस्, हृदयमा प्रेम बोकौँ, सबैसित यही नै सद्भाव राखौँ। कुराकानी गर्दा गर्दै समयले डाँडा काटिसक्यो। तपाईँले दिनुभएको समयको निम्ति धन्यवाद। तर आजको कुराकानी सुनेर मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई पत्र लेख्नुहोस्। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।